ठोके क्या?
छोरी, पौडी खेल्न मजा आइरहेछ? अब्बुई, के भएको त्यस्तो थियो? के भएको? म्याजिक। अब्बुई, आज फेरि यो भेजीमा आइरहेछ प्यारीलाई लिएर र भनौँ न आज अब एक वर्ष बुढो भइयो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र यसलाई यो केटोलाई के अरे सुई लगाएर लिएर आएको, रोइरहेको छ यहाँ बिचरा, दुख्यो होला, त्यही भएर बिस्कुट खुवाइदिनु पऱ्यो भनेर। दुइटै तान्यो बिचरा, भोक लागिरह होला, मुतेर हैरान पारिछ यहीँ। यसलाई त के गर्ने होला, भित्र राखे पनि मुत्छ भनेर यहाँ राखिदिएको, यहाँ पनि मुतेर हैरान पारिरहेछ। अरू त डरले पनि मुत्यो होला। ल ल, के खाएको बिचराले आज भने बर्गर खान जाने कि यसले? नखसालिकन त खस्ला है, खसाउने भयो कि यसले अब। तिमी चाहिँ के नखाने? मोमो नखाने?
टिप्न समात्यो च्यापै।
आधी पार नि आधी बहिनीलाई देऊ। हो, मिठो छ छोरी मोमो? कस्तो काली भएको तिमी? बाबाको बर्थडेमा तिमीहरूलाई मोज छ है? है आमामामामा आमामामा, कान्छीले चाहिँ खै उडाएको बबल? हो, यो के हो र छोरी? यो के बोकायो? क्ले। के गर्ने त क्लेले? ए अनि केक अब तिमीहरूले केक खान नपाउने भइहाल्यौ। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ होला भन्ने। र भनौँ न यो अब आउँदै गरेको नयाँ वर्ष, अब यो पुरानो वर्ष र भनौँ न अब हरेक वर्ष हरेक समय बिते अनुसार हामी भनौँ न हामी पुरानो हुँदै गइरहेका छौँ होइन, र नयाँ पुस्ता चाहिँ नयाँ हुँदै आइरहेका छन्, हामी पुरानो हुँदै गइरहेका छौँ, हामी बुढो बुढो हुँदै गइरहेका छौँ। र भनौँ न अब यो कुरालाई साइडमा राखौँ र जुन हजुरहरू थम्बनेल टाइटल हेरेर आउनुभएको छ, गर्मी भयङ्कर बढिसकेको छ है, त्यो हुनाले गर्दाखेरि यो गर्मीको समयमा अलिकति अब बच्चाहरूलाई पनि गर्मी भयो भनेर र एउटा सानो एउटा इन्ट्रेस्टिङ कन्टेन्ट बनाउँ भन्ने पनि इच्छा रहेको हुनाले हजुरहरूलाई यो चाहिँ कन्टेन्ट लिएर आउने मैले प्रयास गरेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला। अन्तिमसम्म यो भिडियोलाई हेरेर माया गरिदिनु होला र आफ्नो भनौँ न माया राय सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र त्यसै सिलसिलामा चाहिँ अब भनौँ न अब यो ठ्याक्कै पछाडि ढालामा पानी हालेर चाहिँ स्विमिङ पुल जस्तो बनाउने मैले चाहिँ एउटा सानो प्रयास गर्न थालेको छु। र त्यसैको लागि चाहिँ त्रिपाल भनौँ न, मसँग आफूसँग त्रिपाल पनि नभएको र घरमा पनि नभएको हुनाले नयाँ त्रिपाल एउटा ल्याउँ भनौँ न, अलिकति ठुलै खालको, जसले गर्दा पानी लिक नहोस् र जुन पर्पोजको लागि लिएको त्यो पर्पोज पुरा गरोस् भन्नको लागि। त्यसैको लागि चाहिँ त्रिपाल लिनलाई यहाँ बजारतिर हिँडिरहेको छ भनौँ न, अब जहाँ मार्केटमा होइन हेरेर अनि लिइन्छ पक्कै पनि। र हाम्रो यो ठ्याक्कै भनौँ न जुन भैरव रोड भनिन्छ नि, यो मेन कान्ति हाइवे त्यो हो, प्यारलाई यहाँ राखिया छ। अनि यही बाटो सिधै मेरो घर पुग्छ भनौँ न, यो भैरव रोड भनिन्छ यसलाई। र मेन कुरो भनेको हेटौँडा बजारमा पनि अहिले गाडी राख्न पार्किङ गर्नै समस्या छ के। अब यहाँबाट कान्ति हाइवे लागेर बजारतिर लाग्ने बित्तिकै गाडी राख्ने ठाउँै हुँदैन, ट्राफिक जाम सुरु भइहाल्छ। त्यो हुनाले गर्दाखेरि अब यहीँ नै होलसेल जस्तै देखिया छ यहाँ, अनि त्यही भएर यहाँबाट लिउँ भनेर 12-15 त्रिपाल मागेको छु, त्यही भए पुग्छ होला सायद जस्तो लाग्छ है मलाई। र पछि पनि काम लाग्छ नि त, गाडीमा छोप्नु ओर्नु पऱ्यो भने पछि नै काम लाग्छ, घरमा पनि काम लाग्छ। त्यसले आजको पर्पोज पुरा हुन्छ कि भन्ने लागिरहेको छ। लम्बाइ चाहिँ 15 कि चौडाइ चाहिँ 15? यो 15। र 12-15 यो भनौँ न होलसेल पसल नै भएको भएर मिलाएर पाइयो भनौँ न 1100 रुपियाँमा यो 12-15 बलियो त्रिपाल पाइयो। पछि आफूलाई गाडीमा छोप्न ओर्न पनि काम लाग्छ। आजको पर्पोज त पक्कै पनि भइ नै हाल्यो। के छ रे? ल बस्ने त पख न, अब यहीँ बल्ल त स्विमिङ पुलको यहाँ मिलाइया छ। अब टक्क यसमा बाबा पानी हाल्छु है, पानी भरेर अनि त्यसपछि अनि स्विमिङ खेल्ने। ल ल, तिमीहरूको लागि त स्विमिङ बनाइदिएको।
गर्मी भयो भने नि तिमीहरूलाई, त्यही भएर त अनि यहाँ स्विमिङ पुल खेल्ने बनाइदिएको त यहाँ। अब यहाँ टक्क पानी भर्नुपर्छ। अब यो यसमा पानी हालेर भरौँ है त पहिला ल। र यो पानी भरेर अनि टिपकल नचलाएको धेरै भएको थियो, खानेपानीको डाइरेक्ट जोडेको थियो, टिपकल नचलाएर मेसिन नचलाएको धेरै भएको थियो, चल्छ कि चल्दैन भन्ने पनि डाउटै छ। अब यो पहिला पानी यसमा हालेर हेरौँ।
हजुर, चल्दैन होला, चल्दैन जस्तो लागिरहेछ।
र यो मेसिन नचल्ने भएछ। मेसिन नचल्ने भएपछि यहाँ अर्को आइतबार के राख्ने भयो त भन्दाखेरि अब यहाँ पानी भर्नलाई बाल्टीमा चाहिँ भर्दै हाल्नुपर्ने भयो कि 12 दिन बाल्टीमा भर्दै अनि यसमा पानी हाल्नुपर्ने भयो। मेन कुरो भनेको चाहिँ होइन, त्यो चाहिँ अलिकति ठुलो टास्क हुनेवाला छ। खेलिरहेको छौ स्विमिङ? स्विमिङ खेलिरहेको छौ? मजा आइरहेछ? त्यसरी पानी बाहिर नफाल न, पानी बाहिर नफाल। बल्ल बल्ल बाबाले यहाँ बल्ल त्यति भरिँदैछ है, त्यस्तो दुःख गरेर। त्यही पौडी खेल्दै बस, पौडी खेल्दै बस। हो, बाबा पानी हाल्दैछु यहाँ। कान्छी छोरी मजा आइरहेछ स्विमिङ खेल्न? बाबा नि आयो ल। अब स्विमिङ पुलमा स्विमिङ खेल्ने। हुँदैन। कान्छी छोरी, स्विमिङ पुल मजा आइरहेछ नि, देख्यौ? हामीले गाडीलाई नै स्विमिङ पुल बनाइदियौँ नि, हाइलक्स ट्रकलाई। आहा, त्यहाँ स्विमिङ खेल्ने हो नि त अब। गाडीमा मोबाइलमा पर्छ कान्छी, मोबाइलमा अहिले।
झारिसक्यो हामी
कुकुर खाए।
मारिहाल्छु कुकुरलाई यहाँ चोकर।
छोरी पौडी खेल्न मजा आइरहेछ? गर्मी महिनाको मजा लिइराखेको हो, गर्मी महिनाको मजा लिइराखेको हो। र अब स्विमिङ खेलिराखेको छ। अब सधैँ यसरी स्विमिङ खेल्ने हो? खेल्छ, काम नपार सधैँ।
हामी त सधैँ खेल्ने।
है त।
अझ पनि पौडी खेल्नु न।
खेल ल।
चिसोले सब झारिसक्यो।
अझै खेल्ने।
रात पऱ्यो। आइज नि त एकछिन सुहायो भने त।
लाएर खेल्ने।
कान्छी छोरी मजा आइरहेको छ क्या? बल खेलौँ न अब। अलिक पर जाऊ तिमी, अलिक पर जाऊ।
हो गया अब,
लाग्यो?
हो गया।
हजुर हाल्नु। ल्याउ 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 बल ल्याउ। टुई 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 टुई।
मलाई पनि फाल।
बाबा मलाई दिनु भएन।
तिमी यता बस नि त, यता कुनामा।
म बुल्ला फाल्छु, बुल्ले बाबालाई फाल्छ ल। बाबालाई फाल।
ढुइँ।
मेरो।
ढुइँ।
ल।
ल छोरीहरू, अब बाबा गाडी हल्लाउँछु अनि यो हल्लिन्छ ल, वेभ जस्तो ल, राम्रो।
ल है, बसिरहने है।
गाडी हल्ले त हामी डुब्छ। मम्मी, गाडी हल्ले त हामी डुब्छ।
हजुर। अँ।
हजुरलाई थाहा छ। कुकुर पछाडि कुकुर छ।
ल न ल, उता खेल नि तिमीहरू। आबी ठोके क्या?
म त डुबी। आइ,
बिस्तारै गर्न है, ठोक्यो।
कुकुर बाहिर गयो।
भयो
मजा आएछ नि
भयो, निभाइदिउँ।
र हल्लियो अनि पानी कहाँ रोक्यो?
हातै दुख्यो भाइ। ढ्याङ ढ्याङ दुई टाउको ठोकेको ऊ त्यहाँनिर गयो।
ए म त झन् रमाइलो गरिदिउँ भनेको त, झर्ना जस्तो गरिदिएको नि त। अनि सर मजा आयो
भयो रातो गर रहेछ कि। तपाईँ पनि खेल्नु न त, एकछिन त कट्टु मात्रै भित्र जानु।
हजुर पनि बस्नु भएको भए हजुर।
हो र? सरी बाबा त नअट्ने रहेछ, तिमीहरूको लागि बनाइदियो नि त यो स्विमिङ पुल। बुझेनौ?
दमाई करायो नि दबाई। ओहो अँ यो रखवारी त उता लग्यो है।
कहाँ लिएर गयो त मैले?
आछु। जाकु देखाइदिए।
छोरी अब भयो, चिसो भयो, अब यही कामिसक्यो मेरो चाहिँ। ल अब जाने, फेरि भोलि खेल्ने ल।
भोलि हेर्ने आऊ।
आऊ
म हेर्नु है अहिले
उठ उठ उठ, फेरि म उछुङ उछुङ पार्थेँ गाडी चलाएर।
पानी हालिदिन्छु म।
ल जाने अब ल, जाडो भयो धेरै,
ल यो दमै।
जाडो भयो नि त धेरै, बहिनीलाई जाडो भइसक्यो र चिसो भइसक्यो, चिसो लागिसक्यो। के गरिदिनु? ल छोरीलाई अलिक पर जाऊ ल, ऊ त्यो गेम खेल्ने अनि जाने अब सकाउने ल। ल अब फेरि जाडो हुन्छ, चिसो लाग्छ नि त, त्यो बलको के अलिक पर जाऊ ल, बहिनीलाई बल फाल।
फर्स्ट टाइम अब हजुरलाई फाल्छु, हजुरले बुल्ला फाल्नु ल।
त्यसो नगर न कान्छे, त्यसो गर्ने होइन, बल खेल्ने हो। खै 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 फाले। बहिनीलाई धेरै चिसो भएको हो, पानी निकालिदिन्छ अब ल।
कहाँ फालेको बहिनीलाई खेलौँ गेम खेलौँ भनेको त। ल भयो अब, ल अब बन्द गरिदिएँ। अब swimming close, okay okay, swimming close, okay.
हेर है, यस्तो गर्ने। गर्ने यस्तो गर अनि फाल। ल तल।
अब्बुई के भएको त्यस्तो त्यो? के भएको?
म्याजिक।
म्याजिक? अबुई अबुई
अब
अबुई। चल बाबालाई त जाडो भयो, अब चिसो हुन थाल्यो, बाबालाई जाडो हुन थाल्यो, अब जाने अब है। नाइ रे, फेरि नाइ रे, आयो भनेको हुन्छ। ल बन्द गरिदिउँ बाबाले, ल पानी निकालिदिन्छु ल।
ल।
ल बहिनी कान्छी जाडो भयो क्या धेरै? अब नाना खोलिहाल ल, नाना खोलिहाल, नाना खोलेर पुसिहाल ल, पुसिहाल। विजया तिमीलाई पुगेको छैन अझै? तिमीलाई लिएर गाडीमा घुमाउनु लिएर जाउँ क्या हो? कहाँ लिएर जाउँ? भोलि एउटा लास्ट एक्जाम बाँकी छ त, फेरि बिरामी भयो भने त के गर्ने?
लास्ट इक्जाममा म पौडी खेल्दै जाएँ।
ए ल ल
यो खोलिदिनु, यो खोलिदिनु,
हो खोलिदिउँ। यो कुकुर भिज्छ फेरि अहिले पुरै।
ए खोलिदिनु।
र यी बच्चाहरू गइसकेका छन् भने अब यहाँको पानी चाहिँ निकालिदिनुपर्छ होइन। यहाँको पानीलाई ढाला खोल्दैছি अटोमेटिकली। ए झरिहाल्यो, खोले आयो यहाँ त, बाढी नै आयो यहाँ त। ल अब यो सम्म भएकोमा त आउँदैन नि त, कि त माथि गएर त्रिपाललाई नै तान्नुपर्छ होइन, होइन भने गाडी चलायो भने गाडी चलाएर नै आउँदैन हो नि त। त्रिपाललाई माथिबाट तान्यो भने आइहाल्छ। ल यताबाट तानिदिउँ न, ल यताबाट यसरी तानिदिउँ, च्यातिन्छ फेरि, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ किनभने स्विमिङ पुल कोल्याप्स्ड। ल यति भएपछि अलिकति ठुलो ल्याएको त्यही पनि फाइदा भयो कि, किन भन्दाखेरि ठुलो नभएको भए चाहिँ बान्नुपर्छ भन्ने हुन्थ्यो नि त, ठिक्क साइजको भएको भए अर्थात् अलिकति सानो भएको भए डोरीले बान्नुपर्छ भन्ने हुन्थ्यो। अब यो त ठुलो साइज भएको हुनाले गर्दाखेरि मजाले भित्र बिछाएर पनि अनि त्यसपछि वरिपरि भनौँ न जुन नफुस्किने गरी भन्नाले फुस्किँदैन भनेर बाँधिरहनु परेन कि भन्न खोजेको तात्पर्य चाहिँ त्यो भयो। र अब बन्द गरिदिउँ, त्योभन्दा पहिला सटरलाई बन्द गर्नुपर्छ र अनि यसलाई मिलाउँला। र हेरौँ न एकछिनमा त्यत्रो खोला यहाँ पानी चाहिँ नि भर्खरैसम्म थियो, अहिलेसम्म हेरौँ न सुकिसक्यो फेरि, त्यस्तो गर्मी छ कि त्यस्तो जमिन तातिएको छ भनेदेखि यो त्रिपाललाई यहाँ राखिदिउँ अहिलेलाई होइन, त्रिपाललाई यहाँ राखिदिउँ र यसलाई लगाइदिउँ, लक गरिदिउँ, त्यसपछि लगाइदिउँ। लगाइदिउँ र भनौँ न अलिकति सफा पनि भयो। अब सफा भन्नाले यो अब हिउँदको महिनामा यो पटङ्गरहरू होइन पातहरू सुक्खा भएर झर्छन् अनि त्यस्तो चाहिँ रहन्छ भने जमिन त पुरै तातिने भइ नै हाल्यो। यो गर्मीको महिना, त्यहाँमाथि पनि हेटौँडा होइन, लगभग लगभग तराई नै भन्दा पनि केही फरक पर्दैन। र आशा गर्छु आजको यो भिडियो पनि हजुरलाई मन पऱ्यो होला भन्ने, जुन सानो एउटा होइन डिफ्रेन्ट कन्टेन्ट र एउटा चाहिँ भनौँ न अलिकति इन्टरटेनमेन्ट जस्तो र बच्चाहरूलाई पनि गर्मी भएको कारणले गर्दाखेरि स्विमिङ खेल्ने भन्ने हुनाले अब हामीलाई त यहाँ स्विमिङ खेल्न मिल्दैन नि त, बच्चाहरूकै लागि नै हो होइन। त्यसैको लागि एउटा सानो चाहिँ एउटा घरेलु सेटअप भनौँ न एक किसिमले भन्नुपर्दाखेरि एउटा गरियो। र यो ट्रकलाई, यो जुन हाइलक्स ट्रकलाई चाहिँ नि, ट्रकको चाहिँ यो ढालालाई होइन स्विमिङ पुल बनाइयो र स्विमिङ पुलको हजुरहरूलाई सानो एउटा चाहिँ झलक देखाइयो। र राम्रो लागेछ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नयाँ हुनुहुन्छ र अरू यस च्यानलमा रहेका भिडियोहरू हेर्नुभएको छैन भने फुर्सदको समयमा होइन ट्राभलसँग रिलेटेड भिडियोहरू प्रायः जसो म हाल्ने गर्छु र नयाँ कुरा एक्सप्लोर गर्ने गर्छु। त्यही भएर एक्सप्लोरर नेपाली भन्ने च्यानल राखिएको छ भने प्रायः जसो धेरै जसो ट्राभलसँग रिलेटेड ट्राभल गरेर चाहिँ ट्राभल गर्दै एक्सप्लोर गर्ने गर्दछु म र यस्तै एक्सप्लोरसँग रिलेटेड भिडियोहरू पनि पक्कै पनि मेरो यस च्यानलको मार्फतबाट लिएर आउँछु भन्दै नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गरेर जोड्नु होला र आफ्नो राय सुझाव माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै यो भिडियोबाट हजुरहरूसँग बिदा हुन्छु। हस्।